शिक्षामा चन्द्रागिरी वडा नम्बर 10 को पुनर्जागरणको यात्रा। नेपालको शैक्षिक इतिहास आफैमा एउटा जीवन्त सभ्यताको कथा हो। प्राचीन कालमा गुरुकुल, विहार र गुम्बाहरूबाट सुरु भएको हाम्रो शिक्षा पद्धतिले आध्यात्मिक र नैतिक मूल्यको जग बसालेको थियो। विशेष गरी लिच्छवी कालमा, जुन समयलाई नेपालको स्वर्ण युग पनि भनिन्छ, यो चन्द्रागिरी क्षेत्र राजधानीको एउटा महत्त्वपूर्ण हिस्सा थियो। यहाँका प्राचीन शिलालेख र पुरातात्विक अवशेषहरूले प्रमाण दिन्छन् कि यो भूमि हजारौं वर्ष अघिदेखि नै ज्ञान, कला र सभ्यताको केन्द्र थियो। तर समय चक्र सधैँ अनुकूल रहेन। विक्रम सम्वत 1910मा दरबार हाई स्कुलको स्थापनासँगै नेपालमा आधुनिक शिक्षाको औपचारिक ढोका त खुल्यो, तर त्यो सर्वसाधारणका लागि थिएन। राणाकालदेखि पञ्चायतकालसम्म आइपुग्दा काठमाडौँको मुख्य सहर उज्यालिँदै गर्दा यसको काँठ क्षेत्र भने बत्तीमुनिको अँध्यारो झैँ बन्यो। सत्ताको नजिकै भएर पनि चन्द्रागिरीको यो क्षेत्र शैक्षिक र प्रशासनिक दृष्टिले उपेक्षित रह्यो। 2007 सालको प्रजातन्त्रपछि मात्र आम जनताका छोराछोरीले विद्यालयको मुख देख्न पाए। यही लहरका बीच विक्रम सम्वत 2024 सालमा एउटा सानो आशाको ज्योति बल्यो भैरवनाथ प्राथमिक विद्यालयको रूपमा। अभाव र सीमितताका बीच सुरु भएको यो यात्राले पञ्चायत र बहुदल हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा धेरै उतार चढाव बेहोरेको छ। जब मुलुक सङ्घीयतामा गयो, स्थानीय सरकारको काँधमा शिक्षाको जिम्मेवारी आयो। वर्षौंदेखि ओझेलमा पारिएको यो काँठ क्षेत्रले बल्ल आफ्नो पहिचान र प्राथमिकता पाउन थाल्यो। चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 ले आफ्नो ऐतिहासिक विरासतलाई भुलेको छैन, बरु त्यसैलाई जग बनाएर आधुनिक शैक्षिक हब बन्ने सपना देखिरहेको छ। भैरवनाथ माध्यमिक विद्यालय चन्द्रागिरी 10 को शैक्षिक जग हो। भैरवनाथ माध्यमिक विद्यालय 2024 सालमा प्राथमिक विद्यालयको रूपमा स्थापित यो संस्थाले आज माध्यमिक तहसम्मको यात्रा तय गरेको छ।
नमस्कार, मेरो नाम हरिकृष्ण महर्जन। म अहिले 77 वर्ष भएको छु। यो मैले यो भैरवनाथ यो हाम्रो माध्यमिक विद्यालयको बारेमा बोल्न पर्दाखेरि यो चाहिँ नि झन्डै लगभग चाहिँ नि 2023 सालदेखि चाहिँ नि यो स्कुलको चाहिँ नि उ गर्न लागेको हो। यहाँ हुँदा हुँदा चाहिँ नि यो स्कुल पहिले धेरै धेरै पहिले चाहिँ नि के भयो भने यो पढाउने ठाउँ नै नभएको हुनाले यहाँ धनबहादुर महर्जन भन्ने चाहिँ नि एउटा टिचर त्यो बेला एसएलसी पास गरेको थियो। उहाँले चाहिँ नि पहिले सुरुमा चाहिँ नि यहाँ बच्चाहरूलाई यहाँ चाहिँ पढाउने भन्ने कुरा गर्दाखेरि चाहिँ नि कहाँ पढाउने ठाउँ नै थिएन त्यो बेला। त्यो बेला चाहिँ नि उसले पहिले सुरुमा गठन गर्दाखेरि उहाँकै घरमा पहिलो सुरुमा चाहिँ नि उहाँकै घरमा चाहिँ नि बच्चाहरू बटुलेर बच्चाहरूलाई चाहिँ पढाएको थियो। अनि त्यहाँबाट हुँदा हुँदा यो 2024 सालमा चाहिँ नि यो धनबहादुर र धन महर्जन र हेरबहादुर भनेको उनीहरू तिनजना मिलेर चाहिँ नि यो यही ठाउँमा चाहिँ नि भवनमा यही ठाउँमा चाहिँ नि छाप्रो हालेर चाहिँ नि यो स्कुल खोलेको थियो। अनि त्यो स्कुल यो छाप्रोमा चाहिँ नि पढाउँदा पढाउँदा त्यहाँ नियुक्ति 2000 चाहिँ नि 24 सालमा नियुक्ति गरेर आइसकेपछि यो छाप्रो बनाएर चाहिँ पढायो। अनि पढाउँदा पढाउँदा त्यो धेरै वर्ष चाहिँ पछि चाहिँ नि यहाँ स्कुलमा चाहिँ त्यो स्कुलमा पनि अलिक पहाड थियो, डाँडो जस्तो थियो, डाँडोसम्म गरेर त्यहाँ स्कुल गरेर चाहिँ पढाएको थियो। म चाहिँ नि त्यो स्कुलमा चाहिँ नि 2044 सालदेखि म सदस्य भएको थिएँ, सञ्चालन समितिको सदस्य भएको थिएँ। त्यो सञ्चालक समिति सदस्य हुँदा हुँदा म चाहिँ नि 57 सालदेखि म अध्यक्ष, यो सञ्चालन समितिको अध्यक्ष भएर चाहिँ नि मैले चलाएँ। ठाउँ सानो थियो, एक तल्ला मात्रै थियो। त्यहाँबाट मैले एक तल्ला मेरै नेतृत्वमा चाहिँ नि मैले चाहिँ प्लानबाट चाहिँ नि आएको थियो बजेट।
त्यो बजेट आएर चाहिँ नि एक तल्ला मैले स्कुल थप्न लगाएँ। आर्थिक समस्या, यो बनाउनलाई चाहिँ नि ठाउँ पुगेन, स्कुलको ठाउँ पुगेन, यो ठाउँ पुगेको छैन भनेर चाहिँ नि यहाँ चाहिँ नि दुई तिनचोटि त बजेट पनि फिर्ता गइसक्यो। यो स्कुल बनाउनलाई आएको बजेट पनि फिर्ता भयो। अब यहाँ स्कुल चल्न धेरै गाह्रो भएर अहिले यो शिवकुमार चाहिँ नि वडा अध्यक्ष हुँदाखेरि उहाँले चाहिँ नि वडाबाट चाहिँ धेरै मिहिनेत गरेर चाहिँ नि यो एसएलसी चाहिँ जसरी पनि पास गर्नुपर्छ भनेर चाहिँ नि एसएलसी चाहिँ हामीले धेरै मिहिनेत गरेर चाहिँ नि यो पढाउँदाखेरि चाहिँ नि यसपालि चाहिँ नि एसएलसी पनि जति पढाएको यो चन्द्रागिरी नगरभरिमा चाहिँ नि यसैमा चाहिँ नि अलि राम्रो भयो।
नमस्कार, मेरो नाम श्यामलाल महर्जन। म यो भैरवनाथ माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। यो विद्यालय चाहिँ नि 5-6 दशक पहिला अर्थात् 2024 सालमा स्थापना भएको थियो। यो विद्यालय स्थापना हुनुको कारण के भनेदेखि पहिला 2020-22 सालतिर यहाँ पढ्ने विद्यार्थी नै मान्छे नै छैन। यो गाउँबाट चाहिँ एकजना मान्छेले चाहिँ 2022 सालमा फर्स्ट बोसीगाउँबाट एसएलसी पास गर्ने व्यक्ति जो हुनुहुन्छ धनबहादुर महर्जन, उहाँको बुबाको नाम चैतलाल महर्जन। उहाँले चाहिँ नि एसएलसी पास गरेर उहाँ चाहिँ नि बसन्तपुर क्याम्पसमा अध्ययनको लागि सिलसिलामा क्याम्पसमा पढ्न जानुभयो र त्यहाँ उहाँले चाहिँ यो गाउँको चाहिँ नि परिस्थितिबारे चाहिँ त्यहाँका क्याम्पस प्रमुख श्री सिद्धि विक्रम जोशीसँग चाहिँ कुरा गर्दाखेरि सिद्धि विक्रम जोशीलाई चाहिँ नि मन पग्लो हो कि के हो चाहिँ नि त्यहाँबाट उहाँले चाहिँ ल बोसीगाउँमा चाहिँ नि मैले एउटा स्कुल स्थापना गरिदिने भयो भनेर चाहिँ नि जिल्ला शिक्षा कार्यालयमा गई स्वीकृति लिई उहाँले चाहिँ 1500 रुपियाँ पैसा दिएर चाहिँ नि यहाँ स्कुल सञ्चालनको लागि पैसा दिएर पठाउनु भयो। र हामीले चाहिँ नि गाउँले पनि सबै मिलेर चाहिँ नि, म त्यस बेला चाहिँ 8 वर्षको थिएँ, गाउँले सबै मिलेर चाहिँ त्यो 15,000को पैसाले छाप्रो परालको छाप्रो बनाएर त्यहाँ त्यो अहिले चाहिँ हाल चाहिँ विष्णुदेव के सामुदायिक भवन रहेको ठाउँमा छाप्रो बनाएर चाहिँ नि पढाउन सुरु गर्यो।
नेपालका करिब 50वटा जिल्लाबाट आएका विद्यार्थीहरूको सङ्गम स्थल बनेको यो विद्यालयले गत वर्षको यसै परीक्षामा 100% नतिजा ल्याउन सफल रह्यो।
सम्पूर्णमा नमस्कार, म पारस मल्ल। म हुम्ला जिल्लाबाट अध्ययनको सिलसिलामा काठमाडौँ जिल्लामा आइपुगेँ भएर म चाहिँ अहिले काठमाडौँ भैरवनाथ जिल्ला भैरवनाथ माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत छु। हाम्रो चाहिँ हामी अहिले कक्षा 10मा अध्ययन गर्दाखेरि हामीले बिहानदेखि बेलुकासम्म अध्ययन सिलसिला चाहिँ एकदमै अगाडि बढिरहेको छ र हाम्रो स्कुलको टिचरहरू शिक्षकहरूले पनि हामीलाई धेरै मेहनत गरिरहनु भएको छ। हामी पनि त्यसैमा मेहनत गरिरहेका छौँ। अनि हाम्रो यसपालिको ब्याचले पनि उत्तीर्ण 100% उत्तीर्ण गर्नेछौँ र हामी अब गर्ने प्रयास गर्नेछौँ।
नमस्कार, मेरो नाम चाहिँ सीता बुढा मगर। म चाहिँ रोल्पाबाट आएको। शिक्षाको लागि नै यस बोसी गाउँमा आएर 10 कक्षामा अध्ययन गरिरहेको छु। हाम्रो स्कुल, म यो स्कुलमा आएको चाहिँ 8 वर्ष पुरा भइसकेको छ। पहिलेको भन्दा अहिले धेरै राम्रो भइरहेछ। यस विद्यालयमा पढाइ एकदम राम्रो छ। पहिलेको भन्दा अहिले धेरै राम्रो भएको छ। म 8 वर्षसम्म यस विद्यालयमा अध्ययन गरिरहेको कारणले पहिले सानोदेखि नै अहिलेसम्म कस्तो छ सबै बारेमा थाहा छ। त्यसको लागि यस विद्यालयमा खाजाकोदेखि व्यवस्था सम्पूर्ण व्यवस्था गरेको छ। हाम्रो टिचरहरू एकदम राम्रो हुनुहुन्छ। टिचरहरूमा कुनै अलिक केही फरकै छैन, आफ्नो अभिभावकहरू जस्तै व्यवहार गर्नुहुन्छ।
पर्याप्त खेल मैदान र कक्षा कोठाको अभावका बीच विद्यालयले विपन्न र श्रमिक वर्गका विद्यार्थीहरूलाई शिक्षाको ज्योति फैलाउन प्रयास गरिरहेको छ।
नमस्कार, म राजेन्द्र गेवाली, भैरवनाथ माध्यमिक विद्यालय चन्द्रागिरी 10 बोसीगाउँको प्रधानाध्यापक हो। भैरवनाथ माध्यमिक विद्यालय 2024 सालमा स्थापित सामुदायिक विद्यालय हो। यो खास गरी बोसीगाउँ एउटा यहाँको स्थानीय नेवारी समुदायहरूको बिचमा र यो समुदायका अग्रज शैक्षिक व्यक्तित्वहरूले स्थापना गर्नुभएको विद्यालय रहेछ। म यो विद्यालयमा विगत 3 वर्षदेखि काम गर्दैछु। यो विद्यालय चाहिँ 2080 साल शैक्षिक सत्रदेखि माध्यमिक तह 2024 सालमा स्थापना भएर पनि 2080 सालदेखि माध्यमिक तह सञ्चालन गरेको छ।
रहेको छ र एक ब्याच हामीले एसईई विद्यार्थीहरू यो विद्यालयबाट उत्तीर्ण भएर बाहिर गइसक्नु भएको छ र गत वर्षको 2081 को एसईईमा यस विद्यालयका 100% विद्यार्थी उत्तीर्ण गराउन यो विद्यालय सफल भयो। चन्द्रागिरी नगरपालिकामा रहेका सामुदायिक विद्यालयहरूमध्ये यो हामी भैरवनाथ माध्यमिक विद्यालय मात्र यस्तो विद्यालय हो जसले जतिजना विद्यार्थीलाई एसईईमा सहभागी गरायो त्यति विद्यार्थीहरू नै एसईईमा सफल गराउन सफल भयो। आफ्ना विषयगत जिम्मेवारीहरू पूर्ण रूपमा निर्वाह गर्ने भएको हुनाले हामी निरन्तर शैक्षिक गतिविधिमा, शैक्षिक उचाइमा हामी अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी कहाँ अहिले नेपालको 45 जिल्लाको विद्यार्थीहरू अध्ययन गर्दै हुनुहुन्छ भने अहिले हामीसँग 301 जना विद्यार्थीहरू हाम्रो विद्यालयमा अध्ययन गरिरहनु भएको छ।
सामुदायिक विद्यालयसँगै वडा नम्बर 10 को शैक्षिक परिदृश्यमा निजी विद्यालयहरूको भूमिका पनि उल्लेख्य छ। निजी क्षेत्रको लगानी र गुणस्तरीय प्रतिस्पर्धाले गर्दा वडाको समग्र साक्षरता दर र शैक्षिक स्तर उकास्न ठूलो मद्दत पुगेको छ।
नमस्ते, म यशोदा श्रेष्ठ, हाई न्यू भिजन एकाडेमीका म्यानेजिङ डाइरेक्टर। हाम्रो यो स्कुल हाई न्यू भिजन एकाडेमी चाहिँ 2056 सालबाट सुरु भएको हो। अहिले अब 25 वर्ष सकेर हाम्रो 26 वर्ष लागेको छ। यसमा चाहिँ सुरुवातमा स्थापना कालमा मैले चाहिँ धेरै सङ्घर्षहरू गरेँ। एउटा लेडिज भएर स्कुल खोल्दाखेरि घर घरमा गएर बच्चा बटुल्नेदेखि चुनौतीदेखि लिएर एउटा अब बुहारी मान्छेलाई राति राति घर जाने, बच्चा खोज्ने, त्यो गर्दाखेरि अब समाजले पनि कति कुराहरू काट्यो। त्यस्तो कुराहरूलाई पनि मैले कुनै पनि नगरिकन आफ्नो लक्ष्यलाई राखेर प्यारेन्ट्सहरूसँग भेटेर बच्चाहरू बटुलेर चाहिँ स्कुल खोलेँ। सुरुमा मैले स्कुल खोल्दाखेरि धेरै नै सङ्घर्षहरू गरेको थिएँ। बच्चाहरू आयो, बच्चाहरू राख्नेलाई फेरि सिटहरू थिएन, बेन्चहरू थिएन, घरबाट सुकुलहरू लगेर बसाएर बेन्च बनाउँदै राख्दै गरेर चाहिँ स्थापना गरेँ। सुरुवातदेखि नै 50-60 जना बच्चाहरू मैले चाहिँ बटुलेर बनाएर अहिलेसम्म चाहिँ 600 सम्म पनि पुर्याउन सकिरहेको छ। अब महिलालाई कतिको सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू त हजुरहरूलाई पनि थाहा हुन्छ। अब एउटा महिलाले घर व्यवहार पनि हेर्नुपर्ने हुन्छ, बालबच्चा पनि हेर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थालाई पनि सबै कुरालाई चाहिँ मध्यनजर गर्दै आफ्नो लक्ष्यलाई हेर्दै चाहिँ आजसम्म चाहिँ यो स्थानसम्म चाहिँ पुर्याउन सक्यौँ। त्यसमा आफूलाई धेरै नै गर्व लाग्छ। एउटा महिलाले गर्न सक्दैन भन्ने चुनौतीलाई चाहिँ मैले पार गरेर अहिले यहाँसम्म चाहिँ स्कुललाई ल्याएको छु। यस वडा नम्बर 10 मा रहेको यस हाई न्यू भिजन एकाडेमीले स्थापना कालदेखि नै सङ्घर्ष गर्दै यहाँसम्म पुग्दाखेरि यहाँको बालबच्चाहरूलाई चाहिँ निम्न फिस लिएर स्तरीय गुणस्तरीय शिक्षाहरू चाहिँ प्रदान गरिरहेका छौँ हामीले।
उच्च शिक्षाको क्षेत्रमा चन्द्रागिरी वडा नम्बर 10 ले देशकै ध्यान खिच्न सफल भएको छ काठमाडौँ शिक्षा क्याम्पसको मार्फत। 2070 सालमा स्थापित यो सामुदायिक क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गर्न सफल मात्र होइन।
म चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष। काठमाडौँ शिक्षा क्याम्पसले क्युए प्राप्त गरेर अहिले त्यो सामुदायिक क्याम्पसले देशमा एउटा नमुना शिक्षाको रूपमा अगाडि बढिरहेको अवस्था सम्पूर्ण आदरणीय जनसमुदायलाई मैले अवगत गराउन चाहन्छु। त्यसै गरी भैरव माध्यमिक विद्यालय जो 24 सालमा स्थापना भएर आफ्नो विभिन्न आरोह अवरोह जुन कठिनाइहरू भोग्दै र त्यो पार गर्दै अहिले मावि भएर त्यो सामुदायिक विद्यालयले पनि दुईवटा एसईई ब्याच चाहिँ 100% रूपमा उत्तीर्ण गराउन सफल भएको एउटा विद्यालयको रूपमा चन्द्रागिरीमा चिर परिचित हुने अवसर पाएको छ। यो शिक्षा क्षेत्रमा हामीले गरेका संस्थागत विद्यालयहरूले पनि त्यही तरिकाले चाहिँ गुणस्तरीय शिक्षा दिँदै दक्ष जनशक्ति उत्पादन गर्नमा सामुदायिक र संस्थागत विद्यालय यो वडामा रहेका विद्यार्थीहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेको पनि म अवगत गराउन चाहन्छु।
उच्च शिक्षाको केन्द्र काठमाडौँ शिक्षा क्याम्पस। उच्च शिक्षाको क्षेत्रमा चन्द्रागिरी 10ले देशकै ध्यान खिच्न सफल भएको छ। काठमाडौँ शिक्षा क्याम्पसका मार्फत
म शत्रुघ्न प्रसाद गुप्ता, क्याम्पस प्रमुख, काठमाडौँ शिक्षा क्याम्पस। यो क्याम्पस हामीले स्मरण गर्नुपर्दाखेरि 2048 साल वैशाख 15 गतेबाट शुभारम्भ भएको हो। सुरुमा यो क्याम्पस हामीले स्थापना गर्दाखेरि त्रिभुवन विश्वविद्यालयबाट देशका 35 जना अत्यन्तै विशिष्ट प्रकृतिका विद्वानहरू, शिक्षाविदहरू, शिक्षाप्रेमीहरू, नीति निर्माताहरू र शिक्षामा आफ्नो जीवन आहुति दिने समाजसेवीहरूबाट यो क्याम्पस हामी सुरुवात गऱ्यौँ। यसको पहिलो श्रेय हाम्रो प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल, जो त्रिभुवन विश्वविद्यालयको पहिला प्रोक्टर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा यो क्याम्पसले 35 जनाको शिक्षाविदहरूलाई जमानी दिएर त्रिभुवन विश्वविद्यालयबाट 2048 सालमा यो क्याम्पस चाहिँ हामीले शुभारम्भ गऱ्यौँ। सुरुको संस्थापक क्याम्पस प्रमुखको रूपमा हाम्रो प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल हुनुहुन्छ। यसै गरी यो अहिले पछिल्लो एक दशक मेरो कार्यकाल 2070 सालमा सुरु भएको हो विधिवत रूपमा। यो गौरवको विषय हो मेरो लागि र खास गरेर चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 को लागि, जसले समग्र सामुदायिक क्याम्पसलाई प्रतिनिधित्व गरेर अहिले मलाई नेपालभरिको सामुदायिक क्याम्पसको अध्यक्षको रूपमा पनि अगाडि सारेको छ, अगाडि ल्याएको छ। पहिलो संस्थापक क्याम्पस प्रमुखको रूपमा प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल हुनुहुन्थ्यो। उहाँले 7 वर्षसम्म क्याम्पसलाई नेतृत्व दिनुभयो। विश्वविद्यालय अनुदान आयोगबाट पहिलो 12,50,000 रुपियाँ हामीलाई प्राप्त भयो र त्यसैले हामीले 2070 सालमा हामीले यसको शिलान्यास गऱ्यौँ र हाम्रो चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 ले हामीलाई सुरुदेखि इन्करेज उहाँहरूले गर्नुभयो। म श्रद्धापूर्वक उहाँहरूलाई स्मरण गर्न चाहन्छु र अहिलेका हाम्रा वर्तमान वडा अध्यक्ष आदरणीय शिवकुमार महर्जन, जो हाम्रो क्याम्पस सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ, उहाँको अत्यन्तै सकारात्मक भूमिकाको कारणले गर्दाखेरि आज क्याम्पसले नगरपालिकाबाट, वाडाबाट र अन्य निकायहरूबाट पाउने सहयोगमा उहाँहरूले हामीलाई अत्यन्तै ठुलो सहयोग, समर्थन, सद्भाव देखाउनु भएको छ। तत्कालीन अवस्थामा हामी शिलान्यास गर्दै आउँदाखेरि यो क्याम्पस चाहिँ यहाँ पनि विद्यार्थी आउँछ र यहाँ पनि क्याम्पस चल्छ र भन्ने एक खाले चाहिँ डर हामीभित्र पनि थियो, हाम्रा भित्र पनि थियो, बाहिरका मान्छेहरूले पनि यो त बालुवामा पानी खन्या जस्तो हो भन्ने जस्तो पनि कुराहरू सुनेको थियो। त्यसैले यसलाई हामीले आज ग्रिनरी बेल्टको रूपमा क्याम्पसलाई विकास गर्यौँ। आज हामीसँग राम्रो गार्डनिङ छ, हामीसँग 3टा बिल्डिङ छ, सबै बिल्डिङमा आइसिटीका पूर्वाधारहरू लगायत छन्। र 2000 यसैको कारणले होला हामीले 2024मा भनौँ न गत साल हामीले गुणस्तर सुनिश्चितता प्रत्यायनकृत भनेको क्वालिटी एसुरेन्स एक्रिडिटेसन क्युए का सर्टिफिकेट पनि हामीले जुन एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त हो, 120वटा इन्डिकेटरमा अब्बल भएर यो संस्थाले अहिले क्युए को एउटा उपाधि पनि प्रदान गरेको छ।
2070 सालमा स्थापित यो सामुदायिक क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त मात्र होइन, विश्वविद्यालय अनुदान आयोगबाट क्युएए प्रमाणपत्र प्राप्त गर्न सफल एक उत्कृष्ट शैक्षिक संस्था हो। काठमाडौँ शिक्षा क्याम्पसको भूमिका आफ्ना विद्यार्थीहरू पढाउनुमा मात्र सीमित छैन। यसले चन्द्रागिरी नगरपालिकाका सम्पूर्ण 15वटै वडाका सामुदायिक विद्यालयहरूका शिक्षकहरूका लागि पनि एकाडेमिक रिसोर्स सेन्टरको रूपमा काम गरिरहेको छ। शिक्षकहरूको पेसागत दक्षता वृद्धि गर्न क्याम्पसले समय समयमा कार्यशाला र तालिमहरू सञ्चालन गर्दै आएको छ। आधुनिक शिक्षण विधि र प्रविधिको प्रयोग र विद्यार्थी मूल्याङ्कन जस्ता विषयमा दिइने यी तालिमहरूले चन्द्रागिरी नगरको सार्वजनिक शिक्षाको गुणस्तरमा परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ।
नमस्कार, म बसन्त कुमार बराल, यस काठमाडौँ शिक्षा क्याम्पसको सहायक क्याम्पस प्रमुख र सहायक क्याम्पस प्रमुखको रूपमा जिम्मेवारीमा रहँदै गर्दा म यस क्याम्पसमा एकाडेमिक प्रोग्रामहरूलाई बढी फोकस भएर आफ्ना गतिविधिहरू अगाडि बढाउने गर्दछु। काठमाडौँ शिक्षा क्याम्पसले आफ्ना शैक्षिक गतिविधिहरू अगाडि बढाउँदै गर्दा विद्यार्थीहरूलाई व्यवहारिक, सिपमूलक र दक्ष जनशक्तिको रूपमा समाजमा नगरपालिकाले खोजे जस्तै, मार्केटले खोजे जस्तै जनशक्तिको रूपमा स्थानान्तरण गराउनुपर्छ, उनीहरूलाई प्रतिस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामी व्यवहारिक र सिपमूलक शिक्षामा केन्द्रित भएर हाम्रा शैक्षिक गतिविधिहरू अगाडि बढाइरहेका छौँ। कक्षा 11, 12 मा शिक्षा, मानविकी तथा व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा अध्ययन अध्यापन भइरहेको थियो भने यसै सत्रबाट हामीले कानुन तथा होटल म्यानेजमेन्टका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र आगामी वर्षबाट हामीले विज्ञान संकाय अन्तर्गतका विषयहरू पनि सञ्चालन गर्ने त्यो जमर्को गरिरहेका छौँ। त्यसै गरी स्नातक तहतर्फ हाल बीसीए, बीएड र बीबीएसका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् भने मास्टर डिग्री स्नातकोत्तरतर्फ एमबिएस र एमएड तहमा 6वटा विषयमा विशेष गरेर अङ्ग्रेजी, नेपाली, स्वास्थ्य शिक्षा, इपिएम, करिकुलम र गणित विषयमा हामीले हाम्रा शैक्षिक कार्यक्रमहरू स्नातकोत्तर तहतर्फ सञ्चालन गर्दै आइरहेका छौँ।
नमस्कार, म शारदा श्रेष्ठ, काठमाडौँ शिक्षा क्याम्पसको उपप्राध्यापक। हाल म चन्दागिरी 10मा बस्छु। विगत 15 वर्षदेखि चाहिँ म यस शिक्षण पेसामै आबद्ध छु। सरस्वती वडा नम्बर 10 को शैक्षिक स्थितिको कुरा गर्दाखेरि चाहिँ चन्दागिरी 10मा 3वटा प्राइभेट, एउटा सरकारी काठमाडौँ शिक्षा क्याम्पस रहेको छ। विगतमा चाहिँ प्राइभेटमा स्कुलमै पढाउनुपर्छ भन्ने मनस्थितिबाट चाहिँ अहिले मान्छे अह होइन, सरकारी स्कुलमा पनि राम्रो पढाइ हुन्छ भन्ने त्यो एउटा नमुना भैरव माविले पनि दिएको छ। साथै चन्दागिरी वडा नम्बर 10मा रहेको काठमाडौँ शिक्षा क्याम्पसमा 77 जिल्लाका विद्यार्थीहरू अध्ययन गर्न यहाँ आउँछन् र हरेक वर्ष हजारौँ विद्यार्थीहरूले चाहिँ यहाँबाट पास आउट भएर गइरहेको छ। वडा नम्बर 10 को चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ एकदमै पोजिटिभ नै सहयोग गरिरहनु भएको छ। सामुदायिक विद्यालयलाई मात्र नभएर संस्थागत विद्यालयलाई पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ र मैले पनि अब वडामा धेरै कामहरू गर्न, उहाँको अन्डरमै बसेर चाहिँ धेरै काम गर्न चाहिँ मौका पाएको छु। जस्तै बालश्रम मुक्त वडा घोषणादेखि लिएर हरेक कार्यक्रम बालबालिकासँग सम्बन्धित कार्यक्रमहरूमा पनि म पनि आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ उहाँले एकदमै राम्रो सपोर्ट गरिरहनु भएको छ र यो कलेजलाई त एउटा अभिभावककै रूपमा आएर हरेक सानसाना कुराहरूलाई पनि यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यो भएन त्यो भएन भनेर आइरहनु भएको र निगरानी गरिरहनु भएको चाहिँ मैले अनुभव गरेको छु। अब आउने भविष्यमा पनि चन्दागिरी 10ले चाहिँ यसरी नै सकारात्मक शैक्षिक गतिविधिलाई चाहिँ राम्रो गर्दै अगाडि बढ्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
लिच्छवीकालीन गौरवशाली इतिहासदेखि आधुनिक शैक्षिक पुनर्जागरणसम्म आइपुग्दा चन्द्रागिरी 10ले ठूलो फड्को मारेको छ। अँध्यारोबाट उज्यालोतर्फको यो यात्रा निरन्तर जारी रहनेछ।